आज मेरो बुढीले किन यत्रो मलाई फकाइरहेको छ भनेको त यो कुराको लागि पो रहेछ। सुरुमा चाहिँ टक्कर म होइन 2-4 दिन चाहिँ ओभर बिजी थियो क्या, किनभने मैले यत्रो पिक्चरहरू बनाउँदैछु नि त। मैले भिडियोमा त एकैछिनमा बनाए जसरी हाल्छु, त्यो क्लिपहरू मैले जोड्दै जोड्दै गरेर होइन एकै ठाउँमा हालेको हुन्छ नि त, त्यसरी टाइम त लाग्छ नै। यो पिक्चरहरू चाहिँ एकदम छिटो छिटो हान्नुपर्ने थियो क्या, किनभने अझै होइन पिक्सीको दुईवटा रिङ पनि बनाउनु पर्ने थियो, त्यसैले यो छिटो छिटो हानेर सके पनि। अनि त्यस पछाडि दुईवटा रिङ पनि बुटाउन थालेँ। पिक्सीको रिङको भिडियोमा चाहिँ मैले अगाडि पनि भनेको थिएँ नि त, यो चाहिँ एकदमै सानो हुन्छ नि त, त्यसरी टक्क लगाएर एकदम निहालेर हान्नुपर्छ क्या। पिक्सी भने पछाडि हरेक डिटेलिङ त निस्किनै पऱ्यो नि त, सानै भए पनि होइन। त्यसरी टक्क लगाएर यो पनि बुट्टा हानेर सकिसकेँ। त्यस पछाडि अगाडि चाहिँ सुनकै सकिदिनु पऱ्यो भनेर टक्क लगाएर सुनको बलहरू पनि पुरा रेडी पारेको थिएँ, यो पनि पुरा बुट्टा हानी सकिसकेँ। अनि टक्क लगाएर उन्नलाई गएँ। आज फेरि उन्ने ठाउँमा क्या मेरो बुढीले पुरा सघाएको सघाइछ, पुरा डटफट हानेको हानेछ नि त। अनि दाइ समेत छक्क पर्नुभयो क्या, होइन बहिनीले आज पुरा छिटो छिटो काम गर्दैछ त के हो भाइ भन्दै पुरा सोध्नु थियो, मलाई पनि थाहा थिएन नि त, त्यसैले म पनि चुप लगाएर बसेको थिएँ। एकैछिनमा क्या पिक्सीको रिङ र पिक्सीको ब्रेसलेट पुरा रेडी पारिहाल्यो। अनि टक्क लगाएर लाउँदाखेरि चाहिँ यस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यो पिक्सीको सेट कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। अनि त्यस पछाडि सकिसके पछाडि पुरा चुप्पा खानै पो खोज्छ त मेरो हातलाई, के गरेको हौ बुढी भनेर भनेको एकैछिनमा उसको पार्सल आइपुग्यो। यो चाहिँ कतिखेर अर्डर गरेको थियो मेरो बुढी भनेर भनेको अघि नै भन्दै थियो होइन, तर कतिखेर गरेको थाहा पाइनँ मैले। के मगाएको रहेछ भन्दाखेरि चाहिँ यो टी सर्ट मगाएको रहेछ हो। अनि टक्क लगाएर हेर्न सक्नुहुन्छ यस्तो खालको टी सर्ट मगाएको रहेछ। त्यसपछि मेरो बुढी भागी पनि हाल्यो। अनि म चाहिँ वाला पिक्सी उड्नु बाँकी थियो नि त, यो चाहिँ टक्क लगाएर धनुराशिको लागि ल्यापिस ल्याजोली बिट्स हो नि त। अनि यो लिएर अनि टक्क लगाएर कारखाना आएर यो चाँदीको होइन पिक्सीहरू पुरा फिट गर्नु बाँकी नै थियो, तर त्योभन्दा अगाडि चाहिँ यो बलहरू जोड्नै बाँकी छ नि त। आज चाहिँ रेस्ट गरिदिनु पऱ्यो भनेर टक्क लगाएर घरमा चल्दै गयो।